दामी छ।
दामी छ, thank you. यता फर्केर हौ।
सेला धानका होङ्गो माल्ले माल्ले।
टिलेसु। कने राम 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 गाइस रोटीहरू।
A few moments later.
Hello नमस्ते सेवा छ सम्पूर्णमा सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। साउने सङ्क्रान्ति त नि, ह्याप्पी साउने सङ्क्रान्ति। सङ्क्रान्तिको धेरै धेरै शुभकामना सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाउ, छोराछोरी, भाइ बहिनी सबैजनालाई भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरेको छु साथीहरू। अनि हामी चाहिँ आज के खाँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला, तर पनि के कसरी गरेर बनाउँदैछ त, के के खाँदैछ त भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि आज चाहिँ हामी के के स्पेसल स्पेसल बनाउँदैछौँ, तर मैले फर्स्ट टाइम बनाउँदैछु, सो हेर्दै गर्नु होला साथीहरू। अनि यहाँ के के गर्दैछ भन्दाखेरि तायामा नमस्ते।
अनि मेरो चाहिँ मेरी आमालाई पनि सङ्क्रान्तिको शुभकामना दिँदैछु क्या, यहाँबाट स्वर्गबाट हेरिरहनु भएको छ।
के? ल धेरै मिस गरेको छ खुसीले मम्मीलाई। तायामा नमस्ते। खै नमस्ते। नमस्ते।
नो नो भन्नु।
ल ल ल। यहाँनिर चाहिँ हाम्रो बिरयानीको लागि रेडी हुँदैछ। अब एल्सन सिक्स प्याक देखाइदिनु न, हेर्नु न सिक्स प्याक। यो चाहिँ हाम्रो बिरयानीको हो साथीहरू। यहाँ चाहिँ 3 केजी छ। अनि यहाँनिर हाम्रो के के बन्दैछ भने यहाँ बिरयानीको सामान मैले भिजाएको छु। अनि यहाँ चाहिँ खुसीले हामी धरानबाट भर्खरै आएको नि त, यहाँ सुँगुरको मासु पकाउँदैछ। अनि यहाँ आलुदम रोटीसँग खानुको लागि। अनि हामीले यहाँ रोटी पनि पार्ने हो यी। अनि यही हो साथीहरू, मैले चाहिँ भिडियो उताबाट नबनाएको किनभने धेरै लामो हुन्छ नि त। अनि बरुभन्दा खुसी डल्ले खोर्सानीको अचार ल्याएछौ त। यहाँ हेर्नु न खुसीको कला, यहाँ अचार ल। कता हिँडेको? आगो बाल्नु? ल साथीहरू के कस्तो हुन्छ त। अनि हजुरहरूलाई फर्स्ट अफ अल त मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म फेरि कुकतर्फ लागेँ ल साथीहरू। यहाँ चाहिँ छ बियरको बोतल।
साँच्ची भन्नु।
रातो हुने गरी नढुटिने गरी रातो हुने गरी तार्नु रहेछन्। यहाँ चाहिँ मैले टमाटर र प्याज चाहिँ बिरयानीको लागि काटेर रेडी भयो बनाइसकेँ साथीहरू। म तल जान्छु ल। दुईजनाले कसरी मासु तार्नु आएको कि के गर्दैछ त्यहाँनिर हामी हेर्नुपर्छ ल साथीहरू।
लेग पिसै यो चाहिँ
चिकन ललिपप।
टक्क मजाले खरिएको छ।
यो त उयो हुन्छ त, तातो त चुम्किन्छ।
चुम्किँदैन हौ। देखाइदेऊ न यस्तो त।
ठुलो त अब सानो छैन यार।
ओ बिस्तारै।
यहाँ यत्रो बढ्यो नि त।
अर्को पनि लाउनु, दुई तिनवटा, दुई तिन, तिनवटा चारवटासम्म पाक्छ क्या।
हेर्नु त यस्तो ठाउँै छैन।
अहिले चलाउनै गाह्रो पर्छ आफूलाई।
पाक्छ कि?
पाक्छ कि हामी पुगिसक्यो भएन।
यहाँनिर चाहिँ हेर्नु न हौ चिकन ललिपप।
खतरा भयो। बनाउने हामी कि तपाईँ? You are only अर्को मारिँदैछु फेरि।
टाँसी।
खुइलेलाई खुइलेलाई।
मेरा बेटा जिन्दा।
भएन अरे।
खतरा पोलो त हो हाल्नु कुरो।
खै पोलो?
रूप चाहिँ नबिगारोस्, रङ बिगाऱ्यो।
आँखामा एकदम अनुहार जोगाउनु अनुहार।
चस्मा ल्याउनु नि।
आऊ, कता हिँडेको कता? केदार? हँ कता?
त्यहाँ हेर्नु हौ, बच्चा जस्तो हिँड्दैमा खेल्दैछ।
को?
ऊ मान्छे।
को?
हिरो हो, हिलै हो ल।
उसको चारो पोखिसक्यो।
सेम जस्तै।
उयो क्या, उयो छ नि
के?
लक्ष्मी क्या, त्यो लक्ष्मी भाइरल क्या, त्यो राई फ्यामिलीले राखेको छ नि सबै त्यो बच्चाहरू, बिन्दाको दिदी क्या, प्रेग्नेन्ट भएको।
को बिन्दा?
तिमीलाई ए बिन्दालाई के मन पर्छ भने तिमीलाई भाइरल भएको छ नि, हो त क्या।
अँ।
हो त्यसको दिदीले क्या पोर्क भन्नु मजाले पोर्क पोर्क पोर्क
पोहोर पोहोर भने नि।
भन्नु भने क्या हो।
अबुई, लु लड्दैछ कोही मान्छे, कोही मान्छे लड्दैछ। चप्पल कत्रो लगाएछ त। आफ्नो चप्पल चाहिँ छोडेर लाउँछ अनि अर्का ऊ दादाहरूको। लु।
हो र। वाउ।
ए तातो होला है। नमस्ते गरिदिनु त लु, नमस्ते। पप्पी गरिदेऊ लु, पप्पी माया माया गरिदेऊ। अँ दादाहरूले हेर्ने चस्मा लगाएर, मेरो चस्मा लगाएर मासु।
उसको
खतरा दृष्टि देखायो।
नेपाल पुलिसको
नेपाल पुलिसको चस्मा चाहिँ लाउँदैछ हाम्रो बिसनले।
मलाई सुहाउँदैन हौ।
सो लाउनु त।
यो आँखामा पर्छ क्या तेल, त्यही भएर सुहाउनुको लागि होइन।
भान्जाले फेरि कालो देख्न थाल्नुहुन्छ।
यता फर्किनु त।
ओहो।
राम राम।
अर्को लाउनु, अर्को लाउनु।
अँ पारा गरिदिनु न, गरिदिनु न।
ल
ल नमस्ते।
लो।
फेरि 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 फेरि।
ल यो के?
कति मजाले चाक पनि गऱ्यो।
अँ नमस्ते गर्दै दादालाई फेरि।
खै नमस्ते फेरि फेरि।
ओ यो लाई हेर त एकचोटि, त्यो देऊ त मलाई।
फेरि नमस्ते।
यो अलिक मजाले यहाँ अड्केन हौ मेरो त
ला यो लाउनु हो दादाले, यो तिन चाहिँ यो बोक न त।
अँ मिलनको चाहिँ कत्रो त नाकको डाँडी।
नाकको नाडी सानो छ। देऊ त एकचोटि।
मिलन भन्दाको त सेम विनोद दाजुको जस्तै छ हौ नाक, म त त्यस्तै लाग्छ।
यो पनि अडिँदैन हेर्नु न यसरी। ल्याऊ त्यही देऊ।
हेर न कस्तो खालको।
हेर, एउटा त कालो मार्क्सको।
बाढी खाम, बाढी खाम, लु बाढी खाम, खुसी आऊ, लु बाढी खाम, बाँडेर खाम, बाँडेर खाम।
लु लु लु, किडनी त्यो हड्डी नै मलाई दिनु न।
हड्डी दिनु अरे बोकोस्।
ललिपप यो पो हो त।
यो त पाकेको हो।
यो त भयो है।
मिठो ताएमा मिठो।
मिठो लु ताया मलाई दिए है यो चाहिँ मैले।
ए फेरि पछाडि लाग्यो।
त्यो ललिपप खाऊ खाऊ।
त्यो त पाकेको छैन नि।
आउनु।
यो पाएको होला, यो त पाएको।
यो खाएको भयो नि। खाऊ।
हो।
पाकेर भएको छैन हो।
गिलो गिलो छ, गिलो छ।
ल मासु पनि खानु भनेको
खाऊ
पकाउनु पकाउनु।
मासु होइन नि।
अन्त खाऊ।
यस्तो छ क्या
अन्त भरे
देखो न गाइस, देखो न, देखो
त्यति गर्छ होला नि।
भातसँग सिटी लाग्ने होला नि त नि।
न, देखो न गाइस, ये कौन है? एक के साथ में है ये कौन है? ये कौन है ये? मुरली फुक्दैछ मुरली। ताइमा खाऊ। कौन है ये? ये कौन है? अह ये कौन है? ताइमा मिठो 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 गरिदेऊ त, मिठो मिठो गरिदेऊ।
धेरै नहाल न, धेरै नहाल न, बलेको छैन मजाले।
मिठो मिठो।
कसको छोरी नि यो? देउरालीमा बतास चल्यो। यति भइसकेको छ। यति तिरिरिरिरिरिरिरि मुरलीको धुन तिर्खा लाग्यो निर्माया। खाना जन्मेका हो, खाऊ खाऊ खाऊ। कसलाई बोलाउँदै, कसलाई बोलाएको, कसलाई? हाई गर न, हेलो गरिदेऊ त ताइमा। ल यहाँनिर चाहिँ पोल्ने कार्यक्रम भइरहेछ साथीहरू। यस्तो हो कि चतरामा चाहिँ के भन्छ, दाउरा आगो चलाउन पाइन्छ नि त। अब धरानमा त अब त्यस्तो आगो सागो चलाउने चलन छैन। चतरामा चाहिँ आयो भने गाउँ जस्तै अर्ग्यानिक तरिकाको खानेकुराहरू भान्साहरू गर्न पाइन्छ क्या साथीहरू, त्यही हो।
बेसी नै गर्दैन यो पाएको छ।
यहाँनिर चाहिँ मासु आइसकेको छ है साथीहरू। हेलो यहाँ आउनु पाउँदैन साथीहरू, गेटदेखि कराउनु थाल्छ, भोक लाग्यो कि भोक लाग्यो, फ्याँकी खाएरै मर्ने रहेछ हौ।
है कराउनु पनि फेरि गेटदेखि नै भन्दाखेरि नि।
अँ हौ, जहिले पनि।
ऊ हेर न, मलाई चाहिँ भन्छ, ऊ आफैले खाइदिइसक्यो।
लु है।
कति राम्रो छ नि दिदी वेपुको, कति राम्रो छ नि हाम्रो लुगा।
छ्या, खाए ल साथीहरू, सुँगुरको मासु माइतमा नमिठो बनाएछ त्यो पनि।
यसले केही के जस दिँदैन हौ, यो कस्तो खालको केटी चाहिँ हौ।
कहिले पनि जस्तो दिँदैन क्या।
सुँगुरको मासु र आलुदम
आलु झन् दामी छ एल्सनले भनेको,
भात खाँदैछ।
एल्सनले भनेको। म नखाने आज पिरोहरू केही नखाने, दुख्दैछ।
आम्बो, खोइ कुखुराको मासु खोइ तारेको।
त्यो त बिरयानीसँग ल। झा, मैले खालि पेटको
यसरी यति लामो लामो त यो के हो? यो त मेरो फिला मात्रै छ।
होस् कि नभ्यास नभ्यास, त्यो त नभ्यास नभ्यास कि नढुट्यान नढुट्यान, त्यत्तिकै सक्ले सक्ले खानु।
यत्रो बडा बडा कसरी खाने? यो ठुल्ठुलो छ।
ए म त बाठी चाहिँ हुनु अति चाहिँ जा गइहाल। यस्तो चाहिँ रस रस हाल्नु पऱ्यो। ल साथीहरू, यहाँ चाहिँ टमाटर यतिको भएको छ क्या, म यो जिराको धुलो लाउँछु, किनभने यो अलरेडी हामीले पिसेर राखेको हुन्छौँ कि, त्यही भएर अदुवा लसुन चाहिँ मैले अदुवा चाहिँ खाँदैन नि त कोही पनि, अनि त्यही भएर यहाँ लसुन र उयोको मात्रै लाउँछु कि, लसुन जिरा अनि अरू मसला त भइगयो, मिट मसला। यो बिरयानी मसला चाहिँ पाएन छ हौ कतै पनि।
के हो गरम मसला के हो त नि?
त्यो गरम मसला बेग्लै भयो, बिरयानीको मसला बेग्लै हुन्छ भन्छु, कतिचोटि भन्नु होइन।
अब
यहाँनिर चाहिँ यत्तिको भएको छ कि साथीहरू, अब म मासु लगाइदिन्छु ल। मेरो मासु पो अट्दैन कि के हो, मासु अट्नु त अट्छ कि, तर ग्रेभी धेरै नबन्ला जस्तो लाग्यो कि मलाई। मलाई पकाउन नआउन सक्छ साथीहरू, आउने जतिले चाहिँ मलाई कमेन्टमा के के पुग्यो के के पुगेन भन्ने कुरा चाहिँ बताउनु होला। यस्तै छ, मेरो फर्स्ट टाइम हो कि यो, मैले बनाउनु भएर दिदीले दिनुभएको चाहिँ खाएको छु कि। उहाँ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यतिको पनि पकाउन सिकाइदिनु भएकोमा। उहाँलाई चाहिँ यो भिडियो पक्कै पनि हेर्नुहुन्छ उहाँले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि मनमुटुदेखि। ए मेरो हेर्नु न हौ अटेन। यो चाहिँ यतिको भयो कि। अनि यहाँ चाहिँ मैले त्यस्तो बिघ्न रातो देखिएको छैन, किनभने मैले धुलो खोर्सानीहरू त्यस्तो केही पनि हालिनँ कि, किनभने जति खोर्सानीहरू केही नै नहालेको जति छ त्यति मात्रै हो, यो मसला र प्याज टमाटर मात्रै हो, किनभने पिरो केटाकेटी छ खाँदैन नि त। अब यति कलर आउने खोर्सानी सोर्सानी लगाएको भए चाहिँ एकदम मिठो हुन्थ्यो कि। अब यहाँ म बिरयानीको तयारी गर्छु साथीहरू। ए क्यामेराम्यान नभएर बिजोग बन्यो साथीहरू। सर साइड सर सर। अब यहाँ यति नै पाक्छ साथीहरू, धेरै पाक्दैन। यहाँ के साथीहरू घिउ चाहिँ यो लोकल घिउ हो, तर यी ननिस्केर ननिस्केर यति बनाएछ, मैले पानी यति लगाएँ कि। ल म्याकुरी धेरै पो छिटै क्या एकै ठाउँमा। लु राम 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 गाइस, रोटीहरू रोटी राम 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 राम।
भयो
यो ऊ भयो क्या, के भन्छ अहिले?
संसारमा नभएको रोटी।
ओ तेरिका हो यार, कस्तो भयो है यो फेरि।
हाम्रो गर्छ हौ केटाहरूले, यत्तिको चाहिँ यति खानुभयो भने हुन्छ कि।
बुहारीलाई चाहिँ टाल्छन्।
यो चाहिँ गाँसी होला कि।
गाँसियो, तर फेरि अहिले भरे छुट्टिहाल्नु खानु।
यत्तिको भयो भने चाहिँ
टाँस्यो टाँस्यो।
टाँसिँदैन कि, उयो छोडेपछि निस्किहाल्छ।
एकछिन होस्।
तेलले पक्रेपछि। सेलरोटी, हाम्रो सङ्क्रान्तिको सेलरोटी, साउने सङ्क्रान्तिको सेलरोटी। छोड्नु त, म दारुले एउटा घुमाइदिन्छु।
ए, डार पनि लिएको छ है साँच्ची।
ल
भाखुम भाखुम सेलरोटी चाखुम। वाउ, ठुलो भयो नि यो।
रह्यो।
कि ठिक्कको हो?
नचलाउनु, आफै निस्किन्छ कि ऊ।
छोडिदिनु न।
तेलले पक्रेपछि आफै निस्किन्छ। मार्छ ल हौ हेर्छन्।
मान्दा मार्दैन।
म डाँडले घुमाउँछु।
डाडुले अलिक मजाले भयो।
छेउ भयो, मयाले निस्किसक्यो होला उसको हातको।
निस्किँदैन आची हात।
रातै उयो उसको हात।
हात निस्किँदैन हौ, मैला कहाँ निस्किन्छ? हात त मेरो हात हो र।
अब एउटा डाडुले।
तपाईँ जस्तो फोहोरी देख्नुभयो क्या, देख्नुभयो क्या?
न त हुन्न।
औ सरी ल सरहरू, औ सरहरू, म के हो सरहरू, भविष्यमा बुढी पाल्ने सरहरू।
अरू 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 त्यसले रोक्नु गर्दिनँ नचिन्ने।
बुढीले दल्छ होला हौ। आ बुढीले दल्छ होला हौ दुईजनालाई।
आहा, त्यस्तो गर्ने अनि
त्यही भएर काम जान्ने नहुने कि।
सर।
That रोटी, सेला रोटी।
औ यो चाहिँ हो के सेला भयो सेला।
This is roti.
अरे वाह,
खै।
ओए, ध्यान उतातिर यता चाहिँ अहिले कालो भयो भने
तपाईँले
बाउ
नलप्राउनु फेरि कहिले पनि
जा हो र।
दोहोरो नघुमाउनु त।
छुट्टिन्छ क्या।
टेस्ट गरिदिउँ त।
वाह, ओहो, बनिरहेको छ यहाँ।
वाउ, क्या दामी बिरयानी गाइस।
ससाइन कस्तो छ?
राम्रो राम्रो
बेसमारी कस्तो छ?
राम्रो।
संयोग बिरयानी मिठो कि सेलरोटी?
मिठो। बिरयानी।
हो लप्सन सिम्बाहाङ कैसा लगा? बिरयानी मिठो छ? ल thank you mummy, thank you काकी, thank you दिदी भन्ने।
Thank you mommy. Thank you mommy. Thank you काका. Thank you मामा.
होइन, thank you दिदी भन्ने।
Thank you दिदी।
Welcome. खाऊ खाऊ लु खाऊ। अहो मेरो केटाकेटी, अब यो पनि हेरौँ न साथीहरू कस्तो भएछ एकचोटि। वाउ, ल यस्तो भएछ बिरयानी नै हो यो पनि। हाम्रो दुईजनालाई के कस्तो छ? ठिक छ बिरयानी?
एकदम
मैले टेस्ट गरेको छैन।
यतिरी स्टप गर्ने एकछिन।
दिदी कि दिदी।
तपाईँ सुँगुरको मासु नखाने? अलिक गिलो भएछ क्या बिरयानीमा।
दामी छ।
दामी छ, thank you. यहाँ चाहिँ मिलनले उयो सुँगुरको मासु पनि छ
सबै छ,
अनि बिरयानी आमामा के हो। अनि ब्रो ठिक छ?
सबै छ, दामी छ आमा।
हो, चिसो किन गिलासमा नखाएको त नि?
टाइममा पनि दामी छ अरे ल।
आमामा खोर्सानी टोकेको यम्मी अरे।
दामी अरे।
दामी छ नि आउने। आऊ त दामी नै।
मासु लोक टोक्नु है न्युज मिसन।
यता हेर्न, यता देखाउन न। यो दामी छ भने दामी छ,
दामी भन, दामी भन।
दामी छ।
मासु टोक्नु हौ त्यो लेग पिस
ए हो,
जुन भएको नि। यता फर्केर हौ। दामी
दामी छ है, दामी छ।
एल्सन। हाम्रो लेग पिसहरू त हेर्नु न ढुट्टे छ नि।
मासु
साउने सङ्क्रान्ति दह्रो मनाइयो।
सेला स्पेसल सेला उनका होङ्गो माल्ले माल्ले।
यिनका होङ हो भन्नु न। टिलेसु।
वर्ष त्यो भर्खर त 1-1.5 वर्ष भयो।
यहाँनिर अझै नक्कल पार्नु सुरु भइसकेको छ साथीहरू।
म सोधिनँ।
अझ खुसीलाई कस्तो फिल भइरहेछ एकदमसँगले नेल लगाइसकेपछि चाहिँ कस्तो महसुस हुन्छ उहाँ मार्फत चाहिँ केही जान्न बुझ्न चाहन्छु।
जहाँ जाँदा पनि सुख चाहिँ म पाउँदिनँ क्या, जता गए पनि।
कामै
कसले पाउँछ त नि?
उहाँ पनि काम गर्दा गर्दा गरेर आएको, ढाड दुखेर कन्डो दुखेर।
तपाईँको यही हो त।
दुखो अलि हावा खुवाउनुपर्छ। ल साथीहरू, बिरयानी चाहिँ एकदम दामी भयो तर अलिकति गिलो भएछ।
म्याक्सी लाएर, म्याक्सी लाएर
हावा खुवाउने ऊ दिएन, ल्याइदिएन, खानु पऱ्यो।
अब एकछिन र खानु, तर नङलाइदिँदैन जस्तो लाग्यो, फेरि नखाओस्।
एकछिन म बोन दिदीलाई फोन गर्छु।
लगाइदिन्छु। त्यो भुटनसँग त म त भात खाँदिनँ।
साथीहरू अनि हामी चाहिँ अहिले खाना खानको लागि ठ्याक्कै 11 बज्नु आँटेछ हौ। 11 बज्नु आँटेछ। किन ढिलो भन्दाखेरि चाहिँ हामीले नेल लाउन थाल्यौँ क्या। अनि भाइ पनि ड्युटीबाट आउनु बाँकी थियो। अनि साउन लाग्यो नि त हो, साउन लाग्यो। यो साउन लागेपछि त छोरी मान्छेले झलाक झिलिक टालाक टिलिक हुनुपर्ने हुन्छ साथीहरू। त्यही भएर हामी चाहिँ सुतेको दुईजना। अनि हामी चाहिँ खुसी र मैले मेहेन्दी लगाएँ। ए के भन्छ खोइ खुसी देखाउँदा तिम्रो पालिस। ऊ चाहिँ यहाँ मुरली बजाउँदैछ। खोइ हौ मजाले देखाउन। देखाउनु नजानेको पालिस लगाएर के आमा अब मेहेन्दी र चुरा कहाँ किन्नु हौ। अब चाहिँ देख्यो बरु। अब हामी चाहिँ खाना खाने साथीहरू,
बस पानी खान्छ
ल अब पानी अर्को खुसी।
छ त पानी। अघि पनि एक थाल खाएको थिएँ।
शर्माउँदै खाना।
दिदी भाइ नै
तैँले बुद्धि गरेको छैन नि।
तेरो छोरी र बुढीले अघि ओपनिङ गरिसक्यो।
के चाहिँ
तायामाले
कहिले?
मिठो भएछ?
मैले अस्ति सम्यक लप्सन तायामालाई तलतिर खेलिदिएर।
कान्छी मिठो भयो कान्छा?
एकदम राम्रो छ।
खुसी चाखिदेऊ त लु।
यसमा तर ऊ पोलेको टमाटरको अचार हुनुपर्छ कि है तिम्रो।
दामी छ।
तिलसँगको हुनुपर्थ्यो क्या,
अँ
दामी राँगो मासुसँग पकाए जस्तै छ त है, त्यस्तै त्यस्तै टेस्ट है।
हो हो।
अलिक सेलाइ भएछ कि नि।
सबै बस्ने म त खुसी बस्नु नि।
खुर्सानी छ बाबा बिन्ती।
खुर्सानी
खुर्सानी सुकाएको मैले।
ऊ त बोरा चाहिँ के छ?
उयो त छ। त्यहाँ पनि खुर्सानी नै सुकाएको।
यहीँ बस्छु क्या यो छोरो।
नबस नबस, अहिले पोल्छ है।
खोर्सानी अहिले गर्मी महिनामा त खुब मिठो पोल्छ त।
ऊ त्यहाँ छ, ओए बोरा छ त खान्छ।
त्यहाँ पनि खुर्सानी सुकाएको।
होइन हाम्रो साउने सङ्क्रान्ति चाहिँ यसरी मनाउँदैछ है।
कस्तो मिठो भएछ रोटी पनि
अनि लुक लुक छ।
ठिक्कको है।
रोटीको डिजाइन मैले।
ल हामी चाहिँ खान्छौँ है साथीहरू।
केटाकेटी लिएर क्या दुई।
साथीहरू एक निन्द्रा सुतेर पुर्लुकै छाना भएँ होइन, निदाइ गएछु। अनि त्यसपछि आएर भिडियो बिदा मागेको थिइनँ क्या, अनि भिडियो बिदा माग्न आयो क्या। ढल्ने बित्तिकै पुर्लुकै निदाएछु क्या थाकेर। त्यहाँदेखि अनि अहिले बिदा माग्दैछु है। लु यस्तो छ मेरो गतिविधि। अनि यस्तो मुलाले पनि केही गर्छ त, युट्युबलाई कन्टिन्यू दिन सक्छ त सक्दैन नि। मरमरी निद्रा लागेर फेरि अब ढल्ने हो फेरि। ल जति पनि जतिजनाले हेर्नुभयो उहाँहरू तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि के कस्तो लाग्यो भिडियोलाई, रमाइलो गर्नुभयो होला हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै यस्तो बोल्ने आउँदैन कि निन्द्रा। ल सम्पूर्णलाई thanks for watching. फेरि अर्को भिडियो रमाइलो खालको लिएर आउनेछु साथीहरू। Bye bye.